म र मेरो युट्युब च्यानल लर्निङ स्टेसन एनपीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। आज पनि सदाझै नयाँ विषय लिएर म उपस्थित भइसकेको छु। आज म सार्वजनिक प्रशासनको परिचय र यसका क्षेत्रहरूका बारेमा चर्चा गर्नेछु। सार्वजनिक प्रशासन भनेको के हो, यसका क्षेत्रहरू के कस्ता छन्, यसले कुन कुन क्षेत्रमा काम गर्दछ भन्ने विषयमा आधारित रहेर आजको भिडियो पुरा गर्नेछु। आजको मेरो यो विषय विशेष गरेर लोकसेवा तयारी गरिरहनुभएका साथीहरूका लागि महत्त्वपूर्ण हुनेछ भने BA third year political science लिएर पढिरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूका लागि पनि उपयोगी हुनेछ। साथसाथै सार्वजनिक प्रशासनको बारेमा चासो राख्ने तथा जान्न चाहने सबैका लागि आजको यो मेरो भिडियो उपयोगी बन्न सक्नेछ। यदि मेरो यो च्यानलमा रहेका भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला ताकि मेरो भिडियोहरू तपाईले समयमा नै पाउन सक्नुहुनेछ। यति भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरेँ। आज म सार्वजनिक प्रशासनको परिचय र यसका क्षेत्रहरू लिएर यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिला हामीले सार्वजनिक प्रशासनको परिचयको बारेमा जान्नुपर्ने हुन्छ। सार्वजनिक प्रशासन भनेको जान्नुभन्दा पहिला सार्वजनिक र प्रशासन भनेको के हो बुझ्नुपर्ने हुन्छ। यी दुई शब्दलाई बुझ्यो भने सार्वजनिक प्रशासन भनेको के हो भनेर सजिलैसँग बुझ्न सकिन्छ। सार्वजनिक भनेको सबैलाई एकैसाथ काम लाग्ने तथा सबैजनाको सबैसँग काम लाग्ने भन्ने बुझिन्छ। त्यस्तै गरी प्रशासन भनेको नागरिकको रेखदेख गर्ने तथा नागरिकहरूको भलाइ हुने कार्य गर्ने भन्ने बुझिन्छ। त्यस्तै गरी सार्वजनिक र प्रशासन यी दुई शब्दहरूको सम्मिश्रणबाट सार्वजनिक प्रशासन बनेको भएको कारणले यस अन्तर्गत सार्वजनिक शब्दले कुनै पनि विशेष वा सीमित व्यक्तिहरूलाई सम्बोधन नगरी धेरै व्यक्तिहरूलाई बुझाउँदछ। त्यस्तै सार्वजनिक वस्तु एवं चिजबिजहरूले कुनै व्यक्ति विशेषसँग सरोकार राख्दैन, यसको क्षेत्र व्यापक हुन्छ। पब्लिकको अर्थ आय, सार्वजनिक समानता, लोक आदि हुन्छ। त्यस्तै गरी प्रशासकीय तथा कानुनी शब्दकोशले सार्वजनिकको अर्थ सबै जनताको सबैसँग सम्बन्ध भएको एवं सबैलाई एकैसाथ काम लाग्ने गरी नामाकरण गरेको शब्द हो। यस्तै गरी प्रशासनको अर्थ नागरिकहरूको रेखदेख गर्ने तथा नागरिकहरूको भलाइ हुने कार्यहरू सम्पन्न गर्नु हो। व्यक्तिगत वा सार्वजनिक सानो वा ठुलो कुनै पनि निर्दिष्ट उद्देश्य हासिल गर्नको लागि निर्देशित एवं समन्वयात्मक रूपमा सामूहिक प्रयास गर्नु नै प्रशासन हो। यसरी यी दुवै शब्दहरूलाई सम्मिश्रण गरी सार्वजनिक प्रशासनको अर्थ के हुन्छ भन्दा यी दुवैको समग्र रूपमा यसको अर्थ जनताको सेवा गर्ने, सबैलाई सहयोग पुर्याउने, निर्देशन दिने, समन्वय गर्ने, व्यवस्थापन गर्ने, शासन गर्ने र सार्वजनिक प्रशासन भन्न सकिन्छ। त्यस्तै गरी अर्को अर्थमा भन्नुपर्दा सार्वजनिक प्रशासन एक सामाजिक विज्ञानको शाखा हो। यसले सरकारी नीतिहरूको कार्यान्वयन र सङ्गठनात्मक सिद्धान्तको अध्ययन गर्दछ। यस क्षेत्रको मुख्य उद्देश्य नागरिक सेवामा सुधार ल्याउने, सरकारी नीतिहरू र कार्यक्रमहरूको प्रभावकारी र कुशल कार्यान्वयन सुनिश्चित गर्ने र प्रशासनिक कार्यहरूको नैतिक र न्यायिक आधारमा सञ्चालन गर्ने हो। अब अर्को छ सार्वजनिक प्रशासनको क्षेत्र। विशेष गरी सार्वजनिक प्रशासनको क्षेत्र हामीले दुई प्रकारबाट पढ्न अथवा बुझ्न सकिन्छ र हामीलाई बुझ्नका लागि पनि दुईटा क्षेत्रमा विभाजन गरेर पढ्दाखेरि हामीले प्रष्टसँगले बुझ्न सक्छौँ। एउटा क्षेत्र छ परम्परागत अवधारणाको आधारमा सार्वजनिक प्रशासनको क्षेत्र र अर्को छ आधुनिक अवधारणाको आधारमा सार्वजनिक प्रशासनको क्षेत्र। परम्परागत अवधारणाको आधारमा सार्वजनिक प्रशासनको क्षेत्र तथा यस अन्तर्गत कुन कुन क्षेत्रहरू पर्दछन् भने परम्परागत अवधारणा अनुसार सार्वजनिक प्रशासन राज्य वा सरकारी संस्थाहरूद्वारा समाजको व्यवस्थापन र सेवाहरूको प्रदानमा केन्द्रित रहेको छ। यस दृष्टिकोणमा प्रशासन मुख्यतया सरकारी नीतिहरू, निर्देशनहरू र कानुनहरूको कार्यान्वयनमा लागि जिम्मेवार हुन्छ। परम्परागत अवधारणा मुख्यतया निम्नलिखित तत्त्वहरूमा आधारित हुन्छ। मैले तपाईहरूलाई बुझ्नका लागि सजिलो होस् र नोटमा टिप्नका लागि पनि सजिलो होस्, इक्जाममा लेख्नका लागि चाहिँ तपाईँले पोइन्ट वाइज सम्झेर यही पोइन्टलाई चाहिँ ब्रिफिङ गर्नुभयो भने पनि तपाईँको इक्जाममा चाहिँ राम्रो मार्क्स आउने सम्भावना हुन्छ भनेर मैले पोइन्ट वाइज गराएको छु। एक नम्बरमा छ हायरार्की वा औपचारिक संरचना। हायरार्की वा औपचारिक संरचना कस्तो क्षेत्र हो भन्दा परम्परागत सार्वजनिक प्रशासनमा एक स्पष्ट र सङ्गठित हायरार्की हुन्छ।
जहाँ प्रत्येक स्तरमा कर्मचारीका जिम्मेवारी र अधिकारहरू स्पष्ट छन्। त्यस्तै अर्को नम्बरमा छ नियम र नियमनमा आधारित। सार्वजनिक प्रशासन जहिले पनि एउटा नियम र सोही नियमनमा आधारित रहेर काम गर्नुपर्ने हुन्छ। त्यसका लागि कार्यहरू र निर्णयहरू नियम, नियमनहरू र प्रक्रियाहरूमा आधारित हुन्छन्, जसले सुनिश्चित गर्दछ कि काम सङ्गतिपूर्ण र प्रमाणिक तरिकामा भएको छ। त्यस्तै अर्को नम्बरमा छ कारबाही र प्रक्रियामा केन्द्रित। सार्वजनिक प्रशासनका कार्यहरू र प्रक्रियाहरूमा ध्यान दिइन्छ, जसले सेवाहरूको प्रदान र नीतिहरूको कार्यान्वयनमा निरन्तरता र विश्वसनीयता सुनिश्चित गर्दछ। त्यस्तै अर्को नम्बरमा छ नोकरशाही। परम्परागत सार्वजनिक प्रशासनले नोकरशाहीको महत्त्वलाई स्वीकार्दछ, जसमा विशेषज्ञता, औपचारिकता र कार्यकारी प्रक्रियाहरूमा जोड दिइन्छ। त्यस्तै अर्को छ केन्द्रीकृत निर्णय निर्माण। सार्वजनिक प्रशासनका निर्णयहरू प्राय उच्च स्तरमा निर्माण गरिन्छन्, जसले सङ्गठनको एकरूपता र निर्देशनहरूको सुनिश्चितता प्रदान गर्दछ। त्यसै गरी समग्रमा भन्नुपर्दा परम्परागत सार्वजनिक प्रशासनका क्षेत्रहरू त्यसका व्यवस्थापनका मूलभूत सिद्धान्तहरूमा आधारित छ, जसले समग्र रूपमा सरकारी कार्यक्रमहरू र सेवाहरूको प्रभावकारिता र कुशलतामा योगदान पुर्याउँदछ। तथापि आधुनिक समयमा यस क्षेत्रले अधिक लचिलो, प्रभावकारी र नागरिक केन्द्रित दृष्टिकोणलाई समेत अपनाउन थालेको छ। यो त भयो सार्वजनिक प्रशासनको परम्परागत क्षेत्र चाहिँ के के हुन् भनेर भयो। अब अर्को छ आधुनिक अवधारणाको आधारमा सार्वजनिक प्रशासनका क्षेत्रहरू के छन् त भन्दाखेरि आधुनिक अवधारणाको आधारमा सार्वजनिक प्रशासन नवीन प्रवृत्तिहरू, तकनिकीहरू, प्रगति र परिवर्तनशील सामाजिक मागहरूसँग सामञ्जस्य राख्ने प्रयासमा विकसित भएको छ। यसमा पनि निम्नलिखित प्रमुख तत्त्वहरू समावेश गरेर मैले यहाँ बनाएको छु। जस्तै एक नम्बरमा छ ग्राहक केन्द्रित सेवा। आधुनिक सार्वजनिक प्रशासनले सेवाहरू प्रदान गर्दा नागरिकहरूलाई केन्द्रमा राख्ने अवधारणा अपनाउँदछ, जसले सेवाहरूको गुणस्तर र पहुँचलाई चाहिँ सुधार गर्ने लक्ष्य राख्दछ। त्यस्तै गरी अर्को नम्बरमा छ पारदर्शिता र जवाफदेहिता। आधुनिक सार्वजनिक प्रशासन पारदर्शिता र जवाफदेहितालाई महत्त्व दिन्छ, जुन सूचनाको सुलभता, खुल्ला सरकार र नागरिक सहभागितामा प्रकट हुन्छ। त्यस्तै अर्को नम्बरमा छ उत्पादकता र परिणाममा आधारित। प्रभावकारिता र उत्पादकतामा ध्यान दिँदै आधुनिक सार्वजनिक प्रशासनले लक्ष्य र परिणामहरूमा आधारित दृष्टिकोण अपनाउँदछ। त्यस्तै अर्को छ सहयोग र साझेदारी। यसमा सरकारी, निजी र सामाजिक क्षेत्रहरूबीचको सहयोग र साझेदारीलाई प्रोत्साहन गरिन्छ, जसले जटिल समस्याहरूलाई समाधान गर्नमा मद्दत पुर्याउँदछ। कुनै पनि सहयोग र कुनै पनि क्षेत्रको, कुनै पनि सङ्गठनको अथवा कुनै पनि देशको सहयोग अथवा कुनै पनि काम गर्दा सहयोग तथा साझेदारी भएन भने कुनै पनि कामको चाहिँ पोजिटिभ रिजल्ट आउनलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारणले सहयोग र साझेदारको अति महत्त्वपूर्ण भूमिका हुन्छ। अर्को छ तकनिकी उपयोग। आधुनिक सार्वजनिक प्रशासन तकनिकी प्रगतिको पूर्ण उपयोग गर्दछ, जसले सेवाहरूको पहुँच विस्तार, गुणस्तर सुधार र नागरिक सहभागिता बढाउनका लागि चाहिँ मद्दत गर्दछ। त्यस्तै अर्को नम्बरमा छ लचिलोपन र नवीनता। समस्याहरूको समाधान गर्न लचिलो र नवीन दृष्टिकोणको बनावटलाई महत्त्व दिइन्छ, जसले सरकारी सेवाहरूलाई अधिक प्रभावकारी र नागरिक मैत्री बनाउँदछ। समग्र रूपमा आधुनिक अवधारणा अनुसार सार्वजनिक प्रशासनको क्षेत्रलाई भन्नुपर्दा आधुनिक सार्वजनिक प्रशासन यी तत्त्वहरूलाई मार्गदर्शन गरेर सेवा प्रदान गर्ने तरिका र नीति निर्माणका प्रक्रियाहरूमा परिवर्तन ल्याउने कोसिस गर्दछ, जसले समाजमा अधिक समावेशी, प्रभावकारी र जवाफदेहीमूलक सरकारी कार्यप्रणालीको विकासमा योगदान पुर्याउँदछ। त्यस्तै गरी हाम्रो अर्को छ लुथर गुलिक। लुथर गुलिकले प्रतिपादन गरेको POSDCORB को सूत्र सार्वजनिक प्रशासनको क्षेत्रको अग्रपंक्तिमा आउँदछ। उनले प्रस्तुत गरेको सूत्रको अर्थ मैले यहाँ क्रमैसँग लेखेको छु। जस्तै POSDCORD भनेको के हो भन्दा P भनेको प्लानिङ, प्लानिङ भनेको उनको विचारमा प्लानिङ भनेको चाहिँ सार्वजनिक प्रशासनको सबैभन्दा पहिलो र महत्त्वपूर्ण क्षेत्र योजना हो। सरकारद्वारा पारित सार्वजनिक नीतिहरूलाई व्यवहारमा उतारी कार्यरूप दिन यससँग सम्बन्धित सबै कार्यहरू योजनाबद्ध तरिकाले उत्पादन गरिनुपर्दछ। त्यस्तै छ अर्को छ सङ्गठन यानि कि अर्गनाइजेसन। अर्गनाइजेसनले अथवा सङ्गठनको व्यवस्थापनबाट योजनाको कार्यान्वयनको लागि अधिकारको वैधानिक व्यवस्था हुन सक्दछ। पूर्व निर्धारित उद्देश्य र लक्ष्यहरू हासिल गर्न व्यक्तिहरूको पहिचान र समूहीकरण गरी उनीहरूबीच काम, कर्तव्य, अधिकार, जवाफदेहिता, अख्तियारी आदि समेत तोकी एक आपसमा सङ्गठित गरिन्छ। सङ्गठन अधिकार काम कारवाहीको विभाजन पनि होइन, मानव विभाजन मात्र पनि होइन र मानव संसाधनको समूह र तिनको क्रियाकलापको समष्टिगत रूप पनि हो। त्यस्तै अर्को यसबाट आउँछ स्टाफिङ यानि कि कर्मचारी व्यवस्थापन अथवा व्यवस्था। कर्मचारी व्यवस्था भनेको चाहिँ सङ्गठनको उद्देश्य तथा लक्ष्यलाई व्यवहारमा उतार्न आवश्यक पर्ने जनशक्ति अर्थात् कर्मचारीहरूको व्यवस्था गर्नु सार्वजनिक प्रशासनको महत्त्वपूर्ण पक्ष हो। योजना र सङ्गठन जतिसुकै राम्रो भए तापनि त्यसलाई परिचालन गर्न योग्य र सक्षम कर्मचारी भएन भने सङ्गठनको उद्देश्य र लक्ष्य हासिल हुन सक्दैन। सार्वजनिक प्रशासनका यस क्षेत्र अन्तर्गत कर्मचारीहरूको छनौट, नियुक्ति, पदस्थापना, सरुवा, बढुवा, तालिम, अवकाश आदि विषयहरू पर्दछन्। त्यस्तै गरी अर्को डीबाट छ डाइरेक्सन अथवा चाहिँ निर्देशन दिनु। निर्देशन दिनु यस अन्तर्गत चाहिँ के पर्दछ भन्दाखेरि सङ्गठनभित्र एकै किसिम र प्रकृतिका कर्मचारीहरू हुँदैनन्। कामको प्रकृति अनुसार विभिन्न किसिमका कर्मचारीहरूको नियुक्ति गरिन्छ। जस्तै सङ्गठनको उद्देश्य र लक्ष्य हासिल गर्न सबैलाई माथिल्लो निकायबाट निर्देशन दिनुपर्दछ। निर्देशन भनेको कामको पथ निर्धारित गर्नु हो। सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई सही दिशामा हिँडाई काममा शीघ्रता र प्रभावकारिता हासिल गर्नका लागि सम्बन्धित सुपरिवेक्षक, विशेष शस्त्र तथा नेतृत्ववर्गबाट समय समयमा निर्देशन गरिरहनु पर्दछ। त्यस्तै अर्को छ कोबाट कोअर्डिनेसन, समन्वय। जस्तै कि कुनै पनि कार्यले सफलता हासिल गर्नका लागि सम्बन्धित निकायबीच आवश्यक समन्वय गर्नुपर्दछ। मैले अगाडि पनि भनेको थिएँ, आवश्यक समन्वय भएन हुनुपर्दछ। सङ्गठन अन्तर्गत विभिन्न महाशाखा, शाखा, विभाग, क्षेत्रीय स्तर तथा जिल्ला स्तरका कार्यालयहरू हुन्छन्। यस्ता विभिन्न निकायहरूबीच आवश्यक सहयोग र समन्वय हुन नसक्दा कामहरूमा अवरोध सिर्जना हुने तथा सङ्गठनहरूले आफ्नो उद्देश्य लक्ष्य हासिल गर्न सक्दैनन्। त्यसै कारण आफ्नो सङ्गठनले आफ्नो लक्ष्य र उद्देश्य हासिल गर्नका लागि हरेक क्षेत्रमा कोअर्डिनेसनको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै अर्को छ प्रतिवेदन, रिपोर्ट। सङ्गठनको कुशल सञ्चालनमा प्रतिवेदनलाई अपरिहार्य मानिन्छ, किनभने प्रतिवेदन बिना सङ्गठनद्वारा भए गरेका काम कारबाहीहरूको यथार्थ स्थिति थाहा पाउन सकिँदैन अथवा थाहा हुँदैन। त्यस्तै अर्को अन्तिममा छ बजेट व्यवस्थापन। बजेट व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। जस्तै जतिसुकै राम्रो नीति र कार्यक्रमहरू तर्जुमा गरिए तापनि बजेटको अभावमा चाहिँ यिनीहरू कार्यान्वयनमा आउन नसकी कागजी खुस्टामा मात्र सीमित हुने हुन्छन्। त्यही भएर महत्त्वपूर्ण क्षेत्र भनेकै बजेट व्यवस्थापन हो। यदि कुनै पनि विषयको क्षेत्र भनेको त्यस अन्तर्गत अध्ययन गरिने विषयवस्तु र त्यसले ओगटेको क्षेत्र वा त्यसको सीमा हुन आउँछ। त्यस्तै गरी सार्वजनिक प्रशासनको पनि क्षेत्र निर्धारण गर्दा विभिन्न आधारमा गरिन्छ। जस्तै ती आधारहरू चाहिँ मैले यहाँ कम्प्युटरमा चाहिँ तपाईँलाई स्क्रिनमा चाहिँ देखाएको छुइनँ। जस्तै ती आधारहरू चाहिँ के के हुन् भन्दा जस्तै परिभाषाका आधारमा, एउटा परिभाषाको आधारमा पनि यसको क्षेत्रहरू निर्धारण गर्न सकिन्छ। जस्तै परिभाषाको आधारमा चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि परिभाषाको आधारमा यसको क्षेत्र हेर्दा शास्त्रीय, परम्परावादी वा सङ्कीर्ण किसिमको परिभाषा गर्दा यसको क्षेत्र पनि साँघुरो हुन्छ। यस अन्तर्गत सरकारको कार्यपालिका, त्यसको सङ्गठन अनि त्यस्तै गरी कर्मचारी आदिका लागि बनेका अभ्यास र कार्यविधि यसको क्षेत्र अन्तर्गत पर्दछन् भने आधुनिक परिभाषाको आधारमा हेर्दाखेरि चाहिँ यसको क्षेत्रमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र तिनका क्रियाकलापहरू पर्दछन्। त्यस्तै गरी हामीले अर्को क्रियाकलापका आधारमा पनि क्षेत्र विभाजन गर्न सकिन्छ। क्रियाकलापको आधारमा चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि सार्वजनिक प्रशासन भनेको सरकारी प्रशासन र सरकारको तीनवटै अङ्गसँग सम्बन्धित भएकाले हामी सरकारको कार्यलाई जसरी उल्लेख गर्दछौँ त्यही आधारमा त्यसको क्षेत्र निर्धारण हुन्छ। जस्तै गरी कस्तो हो भन्दाखेरि परम्परागत रूपमा राज्यको काम सीमित रहेकाले सार्वजनिक प्रशासनको क्षेत्र पनि साँघुरो थियो। जब जब कल्याणकारी राज्यको आधारमा आयो तब तब सरकारको कार्यक्षेत्र पनि बढ्दै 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 गयो र यसको क्षेत्रले व्यापकता पायो। जस्तै 90को दशकपछि न्यूनतम राज्य नवउदारवाद जस्ता कुराले प्रश्रय पाएको विश्वमा राज्यकर्ता भन्दा पनि सहजकर्ता हुनुपर्दछ भन्ने मान्यताले सरकारको कार्यक्षेत्रमा पनि व्यापक कटौती भयो र सार्वजनिक प्रशासनको क्षेत्रमा सङ्कुचन आयो। त्यसै कारणले गर्दा यस्तै यस्तै कारणले गर्दा विभिन्न क्रियाकलापहरूको आधारमा समय समयमा यसको क्षेत्र सङ्कुचित अथवा चाहिँ सङ्कुचन अथवा चाहिँ विस्तार भएको पनि पाइन्छ। त्यस्तै गरी अर्को छ विधागत आधारमा पनि यसको क्षेत्रहरू चाहिँ के गर्न सकिन्छ भन्दाखेरि विभाजन गर्न सकिन्छ। अब विधागत आधारमा कसरी चाहिँ क्षेत्रहरू चयन गर्न सकिन्छ, छनौट गर्न सकिन्छ भन्दाखेरि अध्ययनको क्षेत्रको दृष्टिकोणबाट यसको क्षेत्र सम्बन्धमा पोस्ट वर्क र विषयवस्तुपरक गरी दुईवटा मत रहेका छन्। जस्तै पोस्ट वर्कमा चाहिँ मैले अघि पनि भने व्यापार र औद्योगिक प्रशासन सम्बन्धी विद्वानहरू सार्वजनिक प्रशासनलाई प्रबन्धकीय कोणबाट हेर्दछन्। जस्तै गरी हाम्रो बिलोबिले प्रशासनको सामान्य प्रशासन, सङ्गठन, कर्मचारी प्रशासन, भौतिक सामग्री र आपूर्ति र वित्त गरी 5 विषय रहने बनाएका छन् भने लुथर गुलिकले विभिन्न कार्यहरू पक्ष समेट्ने गरी अघि भनेको यो चाहिँ यही हाम्रो चाहिँ POST CORD जस्ता चाहिँ उनले चाहिँ सूत्र बनाएका छन् र जसले चाहिँ जसको अर्थ चाहिँ मैले अघि पनि तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ बताइहालेँ। त्यस्तै गरी अर्को विषयवस्तुपरक मतहरू पनि हुन्छन् यसका क्षेत्रहरूमा। त्यो चाहिँ के हो भन्दाखेरि यो मत क्षेत्र सम्बन्धी पोस्टवर्कको उपज हो। यस तका आधुनिक पोस्टवर्क तथा प्रशासनको उपकरण मात्र भएकाले एउटा प्रक्रिया मात्र हो, त्यसैले यसको क्षेत्र र विषयवस्तु हो भन्दछन्। यहीँ आएर मैले आज तपाईँहरूलाई सार्वजनिक प्रशासनको क्षेत्र परिचय को बारेमा यस भिडियोमा उल्लेख गरेँ। तपाईँहरूले कतिको बुझ्नुभयो, बुझ्नुभएको छैन भने यो भिडियोलाई पज गर्दै तपाईँले कपीमा नोट गरेर हेर्न पनि सक्नुहुनेछ। त्यस्तै मेरो भिडियोमा केही कमी कमजोरी आयो अथवा चाहिँ केही सुधार गर्नुपर्ने पक्षहरू केही देखियो भने तपाईँले चाहिँ कमेन्ट गरेर चाहिँ मलाई चाहिँ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। त्यस्तै गरी आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि र विभिन्न नयाँ नयाँ कुराहरूमा ज्ञान हासिल गर्नका लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईँले सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन दबाउनु भयो भने मैले बनाएका भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन मार्फत आउनेछन् र तपाईँले त्यस मार्फत जानकारी पाउन सक्नुहुनेछ भन्दै आजको प्रस्तुतिलाई मैले यति नै गरेँ। हस्त, नमस्कार।